सबैजना एकजुट हुनु साथी हो। यस्ता चाहिँ नपर यिनी भुसिया कुकुर, यिनी चाहिँ नपर यिनी महिलाहरूको इज्जत नगर्ने, महिलाहरूलाई चाहिँ नपर पोस्टर बनाउने, कुदाउने होइन, गाली गलौज गर्ने, यस्तालाई चाहिँ नपर दुनियाँको जुनसुकै कुनामा पनि छन् यिनीहरू। सबै मिलेर एकजुट हुनु साथी हो। गएर चाहिँ कमेन्ट कुदाउनुहोस्, आइडी रिपोर्ट हानिदिनु, ठोकिदिनु, त्यसका जतिवटा आइडी बनाउँछ त्यति आइडी बन्द गरिदिनुहोस् त्यसका।
अनि निशा यहाँ लाइभ हेरिरहनु भएको घर बहिनी भाउजू बुहारी सब निशा घर महिला त हुनुहुन्छ। यदि तपाईँका घरका महिलाहरूलाई रिस्पेक्ट गर्नुहुन्छ, यदि आफ्ना यिनी घरका लक्ष्मी हुन् भनेर मान्नुहुन्छ भने त्यस्तो व्यक्ति सपोर्ट नगर्नुहोस्। जो त्योबाट पनि अब त आमालाई जो मान्न सक्नुहुन्न भन्ने भने आमा शब्दको जो अपमान गर्नुहुन्छ भने त त्यो त्यहाँभन्दा रोड्डी मान्छे त त्यो मान्छे समाजमा चाहिँ कि कुनै दुनियाँमा पनि त्यो मान्छेको अस्तित्व होइन। आमा शब्द म त एउटी आमा हुँ नि, दुईटा बच्चाकी आमा हुँ। मैले त एउटी महिला हुँ, एउटी दुईटा बच्चाकी आमा हुँ। खाएको छ म। मैले त न टिकटक चलाउँछु न म त्यो मान्छे चिनेको कुनै लाइभ हेर्छु न केही गर्छु।
जति पनि तिमीहरूले यो चाहिँ दुष्टता गरेका छौ नि, तिमीहरू राम्रो चाहिँ मान्छेको फेला नपरेर मात्र यस्तो गरेका छौ तिमीहरूले होइन।
कोही छैन म माथि के को दुश्मन
जसलाई जे गरे पनि हुन्छ, तिमीहरूको चाहिँ नपर एटिच्युड भएको, तिमीहरूको चाहिँ नपर दादागिरी हो। तर तिमीहरू शरीफ मान्छेलाई चलाएको छौ यति टाइममा, तिमीहरू बच्दैनौ। हेर, ढिलो होला, आज होला, भोलि होला, पर्सि होला, तिमीहरू बच्दैनौ। तिमीहरूको यो अन्तिम चाहिँ तिमीहरूको चाहिँ नपर यो चाहिँ नपर तिमीहरूको त्यो नवग्रह भन्छन् नि, त्यो खराब भएका हुन् हेर।
होइन। म त नेपाल गएर रात नेपाल गएर एयरपोर्ट उसमा गएर कुन उसमा रहेछ, के रहेछ, कसो रहेछ सबै मैले पत्ता लगाएर
होइन, फोटा जति मसँग छन् सबै फोटा सोटा लिएर गए हुन्छ।
मैले सबै गर्छु। मैले नेपाल गएर मैले नेपाल यो त एयरपोर्टबाट पुलिसले पक्रिने नभए इन्टरपोल आएर मैले त्यस्तो सबै उ गरेर मैले नेपाल रिटर्न गराएर आउने, मैले इन्टरपोलै लगाउँछु नेपाल गएर। मैले यहीँबाट मैले यहाँ जापानबाट पनि सोध्छु, जापानको मान्छेले पनि
बच्दैन क्या त्यो लुते कुकुरले जबसम्म घोडा टेक्दैन। लुते कुकुर त कोही पनि छ, सुन त, तैँले जबसम्म घोडा टेकेर भाउजूसित मलाई माफी माग्न पनि पर्दैन, भाउजूलाई घोडा टेकेर माफी माग्दैन तबसम्म तँलाई चाहिँ माफ हुन्न।
होइन, माफी माग्न पनि पर्दैन, म त माफी माग्नु केही गर्नु पर्दैन। मैले एक्सन लिने गएर त्यो मान्छेलाई त मैले एकपटक भयो होइन को म जस्ता महिला त्यसले कति गराखा कति गराखा कति गराखा कति गराखा, कहिले के गराखा, कहिले घरै बुढाको लास कुदाएर उ गरेर कतिजना भर्खर लाइफमा आउनु अनि कति भयो अहिले राखेका थियो यो लाइफ चलाउने यिनीहरू आफू आफूको भना भनौँ ठिकै छ, घर आफ्नो मान्छे कोही सुरक्षित छ भने मैले एक्सनै गरिनँ, मैले केही गरिनँ। यो के हो?
होइन दाइ, ठिकै छ। अब होइन, फोटोसोटो हटाएर ऊ बाहिर पनि बसिरहेछ होइन, काम गरेर। अब उसले हटाएर ठिकै छ। अब त्यो भयो भने त होइन भइहाल्छ अब।
होइन, अझै पनि चाहिँ भाउजूलाई माफी माग्ने, मैले गल्ती गरेँ भन्ने, त्यो फोटो सोटो हटाउने गरेँ, अझै पनि ठिकै छ। अब त्यो के गर्ने, अब
होइन, कसैको केही गर्दिनँ म आफू गर्नु
होइन, मैले त ऊ सुरज भाइलाई हिजो भनेकै हो बोलाएर, ल त्यस्तो नगर्नु दाइसँग, केटा मान्छेसँग त्यस्तो भएको हो, अब छोरा मान्छेसँग गर्नु, फ्यामिली मेम्बरलाई चाहिँ बाहिर राख्नु भनेर सम्झाएको त। अनि के भयो त त्यसपछि?
के हुने, केही पनि भएको छैन, उसले राखे राखै छ।
ओके,
हिजो पनि हाम्रा दुइटाका फोटो राखेर हिँडिराखेको थियो गेम खेल्न, फोटो राखेको छ अगाडि, अनि कुकुरको जग्गा हाम्रो फोटो राखेको छ, अनि गेम खेल्न हिँड्छ सबै कुरो हाम्रो फोटो राखेर।
ए त्यसो नगर्नु है, त्यसो गर्नु हुँदैन।
फेरि बिना पर्मिसनको कसैको फोटो लगेर राख्ने अधिकार तँलाई कसले दियो सुरज? हँ, त कुकुरलाई यति पनि थाहा छैन, जो टिकटकमा आउँदैनन्, जो शरीफ छन् उनलाई चाहिँ नपर चलाउन हुन्न भन्ने तँलाई थाहा छैन। तैँले मेरो फोटो राखेर हिँड्न सक्थिस् कि, तर भाउजूको किन जोड्यो? भाउजू टिकटकमा आउँछ, मैले कहिले काहीँ भिडियो बनाउने चाहिँ छुट्टै कुरो, भाउजूले स्पेसल टिकटक चलाएर कहिले काहीँ भिडियो बनाएर हिँडेको देखाएको छ तैँले?
ए अस्ट्रेलियाबाट हो है म।
फोटो खिचेर राख न टिकटक मैले गोरी राखेर लिएर गोरी खाने जो पहिला जो भन्ने गोरी
अब उसलाई पनि तपाईँ उसँग पनि नजोडिनु दाइ, त्यो हाम्रो पुण्यजीसँग पनि नजोडिने, किनभने सबै काण्ड त्यतैबाट भयो, सबै के के भयो। त्यो पुण्यसँग नजोडिन्जेलसम्म तपाईँको राम्रै चलिरहेको थियो सबै, त्यो एक्कासी जोडिने बित्तिकै के के भयो भयो।
होइन, पुण्यसित जोडिएर पो उनीहरूको दुश्मनी उनीहरूको ठाउँमा छ नि त, हामीलाई त हामी त जोसित पनि त जोडिन पाइयो, तर भोलि तपाईँसित नजोडिले भन्ला अरे, अनि म तपाईँसित नजोड्छु।
होइन होइन भनेको किनभने अब त्यो पुण्यजीले उसले कुरा गर्छु भने त कुरा गरिदिएको भए त भइहाल्थ्यो त, आएर दुई चार कुरा गरिदिएको भए के नराम्रो भनेको भए गइदिँदा भइहाल्थ्यो त। अब उसले नमान्दैन त तपाईँलाई यत्रो अब यस्तो यहाँसम्म आइपुगेन उसले होइन। तपाईँले बोल्ने भन्दाखेरि आएर दुई चार कुरा उसँग गरिदिएको भए उसले झगडा गरेर अनि मन पऱ्यो भने भए अनि ठिकै छ। पछि ऊ के अरे ऊ त्यति उसले ऊ किन चाहिँ अब तपाईँलाई बिचमा पार्न खोजेको, मलाई त्यही मन लाग्दैन। उसले तपाईँले आइज एकचोटि तपाईँ गेम खेलिरहेको बेला आएर म एकछिन जोड्छु भनेपछि त ल हुन्छ एकछिन म कुरा गर्छु भन्दै त भइहाल्यो नि। अब गर्दिनँ भनेर अब त्यो किन गर्नु भन्ने कुरा हो क्या। मैले चाहिँ त्यो हिसाबले
पुण्य गौतम छन् भने कसैले यहाँ बोलाउनुहोस् त, उनलाई यसो जोडेर कुरा गरौँ त। त्यही त नि, यो त सब
मैले भन्ने चाहिँ त्यही हिसाबले हो। यो सब कुराको सुरुवात चाहिँ मैले जहाँसम्म थाहा पाए अनुसार चाहिँ तपाईँ दुईजना कुरो गेम खेल्दाखेरि ऊ सुरज भाइले आएर एकचोटि पुण्य गौतमसँग कुरा गरिदिउँ न भन्दाखेरि अनि ऊ चाहिँ नमानेर भागै गरेर तपाईँलाई चाहिँ बिचमा पारिदिएको जस्तो लाग्यो क्या दाइ।
कुराको सुरुवात त्यही त नि।
अब
हो त्यही हो कि, तर
उसले तपाईँ यो मेरो साथी हो, मेरो मिल्ने साथी हो, तपाईँसँग आएर जहिले गेम खेल्छ भनेपछि तपाईँको बोलीको इज्जत पनि राखिदिनु पर्छ नि एकचोटि।
त्यो त पर्ने हो, तर उसले भन्छ कि म यस्ता मान्छेको कन्ट्रोभर्सीमा फसिन चाहन्न, म जोडिनै चाहन्न भन्छ। अब गर्ने कि अब लिन त हाम्रो
कन्ट्रोभर्सीमा किन ऊ सुरजले चाह्यो भने त उसलाई गर्न सकिहाल्छ नि, त्यो कन्ट्रोभर्सीमा त उसले अब के अब होइन भन्ने कुरा हो नि त।
पुण्य गौतमलाई पुण्य गौतमले त भर्खर त्यो भर्खर उभिनु थियो अन्त पुण्य गौतमको लास कुदाउँथ्यो नि।
पुण्य गौतमको राखिदिए भए हुन्थ्यो, किन हाम्रो राखेको छ त फेरि? उसको कुदाउने हो नि त, उसले उसित रिस उठ्यो, उसको कुदाउने यो कन्ट्रोभर्सी जानेरै गरेको हो क्या भन्छ, कन्ट्रोभर्सी जानेरै पारेको हो नि त।
नभएर आँट नभएर हो।
त्यही त नि,
अन्त पुण्य गौतमको डरले।
सक्छ भने उसको गर्ने हो कर उसले होइन र, उसको कुदाउने हो कर उसले त, मलाई किन पार्ने त? म त उसित गेम खेलिरहेको छु, गेम त म जोसित पनि खेल्न पाएँ कर। यहाँ टिकटकमा लेखिएको हुन्छ फलानासित खेल फलानासित नखेल भन्ने कुरा। म एउटा सबैको साथ
होइन मैले बुझेँ क्या दाइ, तर मैले यो गेम सबै सुरुवात चाहिँ कहाँबाट उसले आएर एकचोटि ल ठिकै छ म कुरा गरिदिन्छु ल है त माइलाजी भनेर एकचोटि कुरा गरिदिएको भए त्यो कुरै सिद्धिन्थ्यो। अब
यहाँ जोडिनु भयो पर्खनु ल, पुण्यजी यहीँ आउनुभयो। अब पुण्यजीलाई जो सोधौँ यस विषयमा, अब यो पुण्यजीले चाहे
ए उयो यो एउटा पर्नु त यो लाइभमा एउटा प्रब्लम आयो, सुपरम्यान्स लाइभ कन्टेन्ट देम
पार चाहिँ
ए होइन होइन, त्यो त्यत्तिकै आएको थियो अघि।
थिम।
चाकु नदेखाउनुहोस् के, तपाईँले काट्यो देखाएर लाइभ जान्छ, चाकु नदेखाउनुहोस्।
हजुर
चाकु
ए ल ए होइन, मेरो अघि त्यो त्यहाँ बक्सिङ खेलिरहेको बेला बाहिर त्यो अनि त्यो त्यत्तिकै पछाडि
कटिङ गरेको नदेखाउनुहोस् के, कटिङ गरेको
ए ल ल ल
त्यो त एकदम धामी हुन्छ, जान्छन् आइडी जान्छन्।
मैले के भन्दै थिएँ भने नि पुण्यजी, मैले भनेको त्यही थियो, यो सब कुराको सुरुवात चाहिँ तपाईँहरू दुईजना गेम खेल्दाखेरि सुरज भाइले
नकाट्नुहोस् के, आइडी जान्छ अहिले, नकाट्नुहोस् के सुपरम्यानजी, काट्ने काम नगर्नुहोस् के, आइडी जान्छन्, वार्निङ आइसके।
देखेको होइन, त्यो काट्ने होइन दाइ, त्यो अगाडिको हो, अघिको।
वार्निङ आयो कि नभए यसो गरौँ न सुपरम्यानजी, एकचोटि तपाईँ हामी सबै फेरि जोडियौँ न, यो वार्निङ भयो भने त डेन्जर हुन्छ त।
वार्निङ वार्निङ डेन्जर हुन्छ, नकाट्नुहोस् के तपाईँले,
ए होइन, काटेको छैन दाइ।
होइन होइन, मैले भनेको हामी तिनैजना अहिले तिनैजना कनेक्ट भएर फेरि जोडियौँ न।
जोडिदिनु सोडिदिनु बस्नु बस्नु बसेर कुरा गर्नु।
होइन होइन, केही हुँदैन। यो अघि म बाहिरै बस्दाखेरि के म त्यो के अरे
होइन भयो भने त भइगयो नि, भयो भने त डेन्जर हुन्छ त।
हुँदैन हुँदैन, डराउनु पर्दैन। यो मैले भनेको त्यही, मैले के भनिरहेको थिएँ भने दाइलाई के भनेर भनिरहेको थिएँ भने त्यो अस्ति त यो कुराको सब सुरुवात तपाईँहरू गेम खेल्दाखेरि खेलिरहनु भएको थियो। अब दाइले तपाईँलाई एकचोटि खोइ कसले गेम उठेन, कसको दाइको?
मैले गरेँ है।
ए अनि मैले चाहिँ केही भनेको थिएँ भने तपाईँले गएर एकचोटि टक्क कुरा गरिदिएको भए भइहाल्थ्यो भन्ने कुरा हो नि, त्यहाँ गर्नुभएको भए तपाईँको अब त्यो यो यत्रो यहाँसम्म आइपुग्दैन त्यो कुरो भन्ने कुरा हो।
उहाँ आइमाई केटारीको लास कुदाएर हिँडिया छ चाहिने पर। अब भाउजू नेपाल आयो भन्ने हो नि, भाउजूले जो एक्सन लिन्छ। अनि
त्यस्तो हुँदैन कि उनीहरूको उद्देश्य अरू अर्कै छ।
किन यो तपाईँले त्यति कुरा
होइन होइन, मैले भन्न
होइन म उसो ज्यान गए जोडिन्न होइन, यो म बरु ज्यान जान्छ म जोडिन्न, मेरो यो शर्तै हो होइन।
हजुर
म उसँग जोडिँदै जोडिन्न, मैले ब्लक हानिदिइसकेको मान्छेलाई कहाँबाट जोडिनु?
होइन होइन, अहिलेको कुरा होइन, अब त अहिले त कुरा धेरै अगाडि गइसक्यो नि।
मैले हिजोदेखि ब्लक ठोकिदिइसकेँ कि चार पाँचजनालाई। ल त
त्यही त भने अब पुण्यजीसितको दुश्मनी हो, पुण्यजीलाई भन्ने हो उसले, हाम्रा केटाहरूलाई चाहिँ नपरो राखे त मलाई कन्ट्रोभर्सी पार्ने कुरा भएको त भन्छु, मेरो त कुनै दोषै छैन।
तपाईँ अझै सिधा तरिकाले बुझिरहनु भएको छैन।
कोसँग भन्दा पनि यो डेन्जर गेम अन्तर्गत हो उनीहरूले गरेको, यो उसँग भन्ने नै छैन। मूल कुरो तपाईँको बिग म्याच क्यान्सल गराउने खालको सोच हो, त्यो कुनै हालतमा हुँदैन। तपाईँको गेम चल्छ सिद्धिगयो नि, त्यसपछि यो केही पनि हुँदैन। भुसाल
गेम त कुनै हालतमा हुन्न, कुनै पनि हालत त्यो पृथ्वी उल्टा भए पनि गेम चाहिँ त्यो हुन्न। गेम किन हुन्छ? हाम्रो बोलीको जवान हो न पाकिस्तानकाले क्यान्सल गर्छ न मैले क्यान्सल गर्छु। गेम त चाहे हारियोस् चाहे जित्यो, गेम हुन्छ। गेम कोही मान्छेले मलाई भर्खरै यही चाहिँ उडाउँछ भने पनि गेम चाहिँ नपऱ्यो जान्न, गेम चल्छ। हामी बोलेपछि खरेलहरूको एउटा के छ भने सिद्धान्त, बोले बोलियो चुप सकियो, के बोलिन्न बोलेपछि त्यो काम गरेर छोडिन्छ। हामी त्यस्तो मान्छे,
प्रकाशजी
बोलेपछि हामी चुप गर्छौँ। जुनसुकै हालत हो, हामी डराएर कसैले चाहिँ नपर्दो केही गरे भन्दैमा डराएर पछि हट्ने मान्छे पनि होइनौँ कि।
हेलो।
त्यसको सजाय त्यसले पाउँछ, समय आउँछ।